नमस्कार। आज हामी एउटा यस्तो व्यक्तित्व जसले चाहिँ प्रकृति संरक्षणमा साथसाथै किरा फटेङ्ग्रादेखि लिएर यो हामीले उपेक्षा गरिरहेका यस्ता चाहिँ पुत्का भमरादेखि लिएर चाहिँ मौरी जस्तो चाहिँ जीवहरूको पनि यहाँले चाहिँ अब प्रकृति नासिँदै गएको छ र एउटा यस्तो व्यस्त सहरमा एउटा यो चाहिँ कोहलपुर नगरपालिकाको यो मध्य स्थानमा बस पार्कबाट नजिकै उहाँको बसोबास छ। तर चाहिँ यस्तो ठाउँमा पनि उहाँले चाहिँ यति धेरै सङ्कलन गर्नुभएको छ, यति धेरै चाहिँ यहाँ कला लगाउनु भएको छ। एउटा नेपाल आर्मीको रिटायर्ड लाइफपछि अब धेरैहरूको चाहिँ धेरै मानिसहरूको जीवन चाहिँ त्यत्तिकै व्यर्थ गइरहेको हुन्छ, खेर गइरहेको हुन्छ। तर त्यस्तो समयलाई उहाँले चाहिँ पूर्ण रूपमा प्रकृति संरक्षणमा, वातावरण संरक्षणमा यो दिगोपना ल्याउनमा चाहिँ ठुलो यहाँ चाहिँ रोल प्ले गर्नुभएको छ। उहाँ मौरी पालनसँग सम्बन्धित हुनुहुन्छ र उहाँ चाहिँ अहिले यो विभिन्न प्रकृतिलाई चाहिँ कृत्रिम रूप के अरे यहाँ चाहिँ भए पनि यहाँनिर चाहिँ संरक्षणमा लाग्नु भएको छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र यहाँले चिन्नु पनि हुन्छ, किन भन्दाखेरि उहाँ चाहिँ एउटा हाम्रो अहिले रको चाहिँ एउटा रको चाहिँ एउटा प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ थुप्रै कामहरू चाहिँ गर्नुभएको छ। चिनेको व्यक्तित्व हुनुहुन्छ हाम्रो पुरमल बस्नेतज्यू। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। पुरमलजी नमस्कार, ल स्वागत छ है कृषि प्रविधि र साथसाथै एक राजवली नामको फेसबुक पेजमा, फेसबुकमा।
नमस्ते।
र यहाँले जुन खालको चाहिँ एउटा सक्रियता देखाउनु भएको छ, रिटायर्ड लाइफ वास्तवमा चाहिँ यो अब चाहिँ रेस्ट गर भनेर पठाएको लाइफमा यति धेरै यस्तो सहर, यस्तो बिच एकदम व्यस्त सहरको बिचमा बसेर यो प्रकृति संरक्षणमा लागेको देख्दाखेरि मलाई हृदयदेखि नै खुसी लाग्यो र मलाई यहाँको घरमा आउनलाई धेरै समय कुर्नु परेको थियो र आज संयोगवश हजुरसँग समय मिल्यो र हजुरले यो के आशयले चाहिँ यो काम गरिराख्नु भएको छ, यो प्रकृतिलाई चाहिँ कृत्रिम रूपमा चाहिँ भए पनि यहाँनिर यो एउटा जुटाउने काम गर्नुभएको छ, अनि यसको बारेमा अलिकति आफ्नो यो उद्देश्यको बारेमा र यो अभियानको बारेमा राखिदिनु न कुराहरू।
सर्वप्रथम त हजुरलाई चाहिँ यहाँसम्म मलाई सम्झेर आउनुभयो, त्यसको लागि एकदम हजुरलाई हृदयदेखि नै welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अर्को कुरा चाहिँ मैले यो जो मान्छे चाहिँ रिटायरको कुरा गर्छ, जो दिन काम गर्न सक्दैन नि त्यो काम गर्न नसकेको दिन मान्छे रिटायर हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। जति दिन सकिन्छ जे सकिन्छ यही गर्नै पर्छ भन्ने होइन कि आफ्नो स्वास्थ्यले अथवा आफ्नो शरीरले जे गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने हो। अनि म यो पहिला त मेरो पेसा मौरी पालक किसान हो।
हजुर।
त्यो किरा मौरीसँगै जोडिएका विभिन्न प्रजातिका कीटहरू जस्तै मौरीहरू, यो पुत्का प्रजाति र भमरा प्रजाति, त्यो तिनटै प्रजातिलाई चाहिँ मैले अनि त्यो सँगसँगै कसरी लिन सकिन्छ होला, अनि यो यसको चाहिँ संरक्षण कसरी गर्न सकिन्छ होला भन्ने पक्षमा अनि अध्ययन गर्दै गएँ अनि आफूले पनि प्र्याक्टिकल गर्दै गएँ। त्यही सिलसिलामा यो यहाँ जो देख्नु भएको छ यो पाटे भमरा छ, यसमा चाहिँ यसमा थुप्रो भमराहरू बस्छ।
ए हजुर,
यहाँ आज यो त यतिखेर अब यो चिसो सिजन भएको भएर यो भित्र अचल अवस्थामा भित्रै बसिरहेको अवस्था चाहिँ छ।
यहाँ देखिए पनि रहेछ।
तर यी धेरै जसो प्वालहरूमा
ए ल हेर्नुहोस् है, यहाँनिर देखिएछ।
भमराहरू छन्। यो भमरा चाहिँ यदि हामीले संरक्षण गरेनौँ भने भमराबाट पोलिनेसन हुने कुनै प्रजातिका वनस्पतिहरू र अन्नबालीहरू पनि लोप हुने सङ्केत देखिन्छ।
हजुर।
यो यसमा चाहिँ यो हाम्रो रैथाने मौरी छ।
हजुर।
अब यी जो छ हाम्रो यो मुढाहरूमा चाहिँ रैथाने पुत्का मौरीहरू छ।
हजुर।
हामीले चाहिँ यो तिनवटा ठाउँमा अभ्यास गरेका छौँ, एउटा जङ्गलमा, अनि एउटा चाहिँ घरमा, एउटा गोठ भनौँ खेतबारीमा।
हजुर, खेतबारीमा।
यो चाहिँ घरको अभ्यास चाहिँ हो, खेतबारीको पनि छ र जङ्गलको पनि छ।
हजुर। हजुर।
अब घरमा चाहिँ सबैभन्दा बढी चाहिँ यो भमराहरूले मन पराउने रहेछ, यो मान्छेको गन्धहरू मन पराउने, अनि एकान्त ठाउँ भयो भने भमरा बढी मन पराउने र यो अनि अर्को यो रैथाने मौरीहरू, यो रैथाने मौरीहरूले पनि यो घरहरूमा बढी मन पराउने रहेछ भने यो पुत्का मौरी छ जो हामीले यो आधुनिक हारमा पनि ल्याएका छौँ र केही आधुनिक हारहरू पनि थापेका छौँ।
हजुर। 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 हजुर,
त्यसमा चाहिँ यो जङ्गलमा यसले बढी मन पराएको छ। पुत्का मौरी चाहिँ बढी जङ्गलमा, भमरा र यो मौरी चाहिँ घरमा, अनि भमरा र यो रैथाने मौरी खेतबारीमा पनि बढी मन पराएको छ।
पुत्का। ए
खेतबारीमा जहाँ हामीले पहिला हामी खाजा खाने पानी पर्दा अथवा बढी गर्मी हुँदाखेरि बस्ने हामीले चाहिँ त्यो के अरे सानसाना घरहरू खेतबारीमा बनाउँथ्यौँ। अहिले त त्यो सकिँदै गयो, तर पहिला चाहिँ त्यस्तो खाजा खाने घरहरू हुन्थ्यो। हो त्यस्तै घरहरू बनाएर हामीले खेतमा पनि बनायौँ। अनि त्यहाँ चाहिँ प्रशस्त मौरीहरू आएको छ, अहिले रैथाने मौरीहरू आएको छ, भमरा आएको छ। तर त्यहाँ पुत्काले चाहिँ अलिक त्यति मन पराएन। पुत्का चाहिँ जङ्गलै मन पराउनु रहेछ भन्ने चाहिँ अहिलेसम्मको मेरो 8-10 वर्षको अभ्यासले त्यही जनाइरहेछ।
भनेपछि अब स्थानीय मौरी र यो भमरालाई चाहिँ घरमा पनि र फार्ममा पनि सकिने, तर यो पुत्का भनेको सानो मौरी त्यो
हजुर हजुर सकिने। यो चाहिँ जङ्गलमै मन पराएको छ।
यो जङ्गलमै मन पराउँछ है। यसको चाहिँ के कस्तो हुन्छ त यसको वासस्थान होइन? यहाँ
यो वासस्थान त अब यो चाहिँ हामीले यो पुत्का मौरीलाई चाहिँ जबरजस्ती गरेका छैनौँ। यो तलको चाहिँ जुन उसको यसको वास्तव पुरानै घार हो, यो चाहिँ हामीले चाहिँ अब यो संरक्षण मात्रै नभएर यसलाई चाहिँ भनौँ न यसलाई चाहिँ पनि उत्पादनतिर पनि जोड गरौँ भनेर यसको माथि चाहिँ सुपर जोडेका यो भर्खर आउँदैछ।
सालको काठ प्रमोसन। हजुर।
तर यो आउन चाहिँ धेरै समय लाग्यो, झन्डै 5-7 वर्ष लाग्यो।
ए
त्यो अभ्यास पनि त्यही नै हो।
हजुर हजुर हजुर।
अब यो चाहिँ हामीले भर्खर यो मुढाहरू सबै हामीले उद्धार गरेका हौँ। जस्तै सामुदायिक वनहरूले अथवा राष्ट्रिय विकास निर्माणको काममा चाहिँ काम गर्दै जाँदाखेरि काटिएका रुखलाई चाहिँ हामीले उ गरेका हौँ।
ए
अब यो त्यो जो अहिले देखिरहनु भएको छ त्यो चाहिँ भमराको लागि हामीले यो कदमको काठ यत्तिकै राखेका थियौँ।
ए हजुर
तर यहाँ यति धेरै भमरा आएर बसेको छ कि यो चाहिँ हामीले यसलाई बसालेको होइन, यसमा चाहिँ हामीले केही गरेका छैनौँ र यहाँ सिर्फ यो मुढा मात्रै राखेका हौँ।
हजुर हजुर।
यो मुढा राख्दैमा यो देख्नुहुन्छ, यो यति धेरै यसले खोलेको छ कि यो बर्माले खोलेको जस्तो यो उसैले खोलेको हो।
ए यो काठ यो बर्माले खोले जस्तो। हजुर हजुर।
यो प्रत्येक प्वालहरूमा यो आफै बनाएर आफै बसेको छ। जो उहाँ देख्नुहुन्छ त्यो चाहिँ हामीले बनाइदिएका हौँ।
कृत्रिम रूपमा।
अलिकति एक दुई भनौँ एक दुई आमल प्वाल पारिदिएका हौँ भने यसमा चाहिँ होइन, हामीले यो सबै हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अब कसैले ल्याएर यहाँ राखेको पनि हामीले काठ चाहिँ राख्यौँ, तर यसले आफै खोलेर यसरी चाहिँ मन पराएर बस्यो। त्यस कारण चाहिँ हामीले ठाउँ दियौँ भने कीटहरू हाम्रो घरमा आएर बस्छ भन्ने लाग्छ। यो कीट सुरक्षित हुनु भनेको त हामी पनि सुरक्षित हुनु हो भन्ने लाग्छ।
ल अब जस्तै अब यहाँले जुन खालको चाहिँ अहिले एउटा अभियानकै रूपमा लाग्नु भएको छ, जस्तै रैथाने चिजहरू यहाँ चाहिँ यो के सुकाइराख्नु भएको छ?
यो चाहिँ विभिन्न प्रकारको लट्टे, कसैले माटे पनि भन्छ।
हजुर हजुर।
तराईमा चाहिँ माटेको चाहिँ हामीले अलिकति यो अभ्यास चाहिँ यो नारीसँग मिलेर गरिरहेको छौँ। यहाँ हामीसँग विभिन्न प्रजातिको यो गिठाहरू पनि छ, यो तरुलहरू छ, यो धानको बिउ पनि छ होइन।
ए हजुर। ए हजुर। यो इयर पोट्याटो भन्छ है गिठालाई।
गिठा गुण छ, यो कोदो छ।
अब यो औषधीय गुणहरू हुन्छ। यो चाहिँ कोदो, त्यसै गरी यो चाहिँ अनदी धान, के के धान हो सर?
यो अब हामीसँग यो घिउपुरी हजुरको घिउपुरी, यो काला नमक हो, यो यो चाहिँ अब हामीसँग यहाँ बट्टामा राखेको छ।
यो घिउपुरी, काला नमक। हजुर।
यो चाहिँ जङ्गली धान हो यो।
ए यो चाहिँ
यो चाहिँ जङ्गली धानको बिउ चाहिँ हो यो।
वाइल्ड प्याडी।
अब यो पनि हामीले सुरक्षित गरिरहेको छौँ। अब यो आउँदो वर्ष चाहिँ अलिकति हामी नार्कोमा पठायौँ र जिन ब्याङ्कमा पनि पठायौँ।
हजुर हजुर। जिन ब्याङ्कमा पनि पठाउनु भयो। हजुर।
यो हामीसँग पनि छ र अब आउँदो वर्ष अलि यसलाई अलि अझै राम्रोसँग गर्ने भन्ने अभ्यासमा लागिरहेको छौँ।
ए अनि अब जस्तो यहाँले चाहिँ अब यो सबै खालको चाहिँ कामहरूको सक्रियता, यो खालको चाहिँ अब एउटा घर एउटा व्यस्त सहरमा पनि यति बनाउन सक्नु भएको छ। यदि यहाँलाई चाहिँ एउटा खुल्ला प्रकृति दिइदियो भने।
एकदम एकदम त्यो प्रकृति अलिकति मैले यहाँ नजिकै आज टाइम मिल्छ मिल्दैन, मिल्यो भने म हजुरलाई त्यो पनि देखाउँला भनेको छु।
हजुर
यो चाहिँ घराइसी कीट जिन ब्याङ्क भयो। यो नेपालको पहिलो पुरमल घराइसी कीट जिन ब्याङ्क भनेर नेपाल सरकारले नै नामाकरण गरेको, कृषि मन्त्रालयले नै नामाकरण गरेको हो, राष्ट्रिय बिउ ब्याङ्कले। त्यसपछि अहिले हाम्रो अर्को एउटा फिल्ड जिन ब्याङ्क छ, जहाँ हामीले विभिन्न प्रजातिका पिँडालुहरू, केराहरू जो यसरी बिउ बनाउने सुकाएर राख्न नमिल्ने त्यस्ता खालकोलाई चाहिँ त्यहाँ बचाउनको लागि राखिरहेछौँ र त्यहाँ पनि अभ्यास गरिरहेछौँ।
हजुर हजुर। ए जस्तो अब यो मैले थोरै यहाँनिर चाहिँ के गरेँ भने, जसरी हजुर लाग्नु भएको छ नि, हजुर त एउटा कृषि पढेको मान्छे पनि होइन होइन, एउटा चाहिँ नेपाल सरकारमा सुरक्षा निकायमा, त्यो पनि अब नेपाल आर्मीमा एउटा रिटायर्ड लाइफ जिउनु भएको मान्छे।
हजुर हजुर, होइन त्यो त होइन। हजुर हजुर, हो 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 हो।
अब हजुरलाई यो कृषिको प्रिन्सिपल सिद्धान्त भन्ने कुरा चाहिँ अब एउटा व्यवहारमा उतार्नुभयो। थ्योरिटिकल कुरा त यहाँले कलेज गएर अथवा कोर्स पढेर होइन नि, होइन?
नै होइन होइन, त्यो त छैन। होइन होइन
यो हजुरलाई यस्तो गरौँ भनेर चाहिँ के कारणले के खल्यो?
नै, यो सबभन्दा त पहिला मैले यी चिजहरू लोप हुन लागेको भन्ने कुरा थाहा पाएँ। त्यो अध्ययन गर्दै अनि त्यसपछि सोध्दै बुझ्दै गएपछि पहिला हामी जहाँ मेरो पहिला पूर्व जन्मथलो चाहिँ सुर्खेत हो। सुर्खेतमा हामीले चाहिँ यस्तो घरहरूमा काठको डाँडा भाटा हुने, त्यहाँ भमरा बस्ने, अरिङ्गाल बछियोहरू, झिमिरीहरू बस्ने, त्यसपछि परालको टौवाको मुनि चाहिँ त्यो यो भमराहरू बस्ने देखेको थिएँ।
तर यसको काम के रहेछ भन्ने जस्तो लाग्थ्यो त्यतिखेर, त्यति कुरा त भएन। तर बुझ्दै जाँदा यसको चाहिँ एकदम यो जैविक विविधतामा, त्यसमा पनि अझ कृषि जैविक विविधतामा यसको महत्त्वपूर्ण भूमिका रहेछ।
हजुर।
हामीले त मौरीलाई मात्रै पहिलो प्राथमिकता दियौँ, तर मौरी पनि त हो, तर मौरी सँगसँगै यी अन्य प्रजातिका कीटहरू जस्तै भमरा, पुत्का, पुतली भयो, त्यसपछि विभिन्न यो अरिङ्गाल बछिउहरूदेखि लिएर झिँगाहरू जस्तै काली झिँगाहरू, ती विभिन्न प्रजाति चाहिँ यसको लागि अति महत्त्वपूर्ण रहेछन्। त्यस कारणले यसलाई
अनि यो के कारणले चाहिँ लोप भयो जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ हाम्रो बसाइ, हाम्रो लावाई खावाई, त्यसपछि हाम्रा यो जो एकदम यो जुन विकास चाहिँ दिगो विकास नभएर यो एकदम हाम्रो
विकास, मानव स्वार्थ केन्द्रित विकास
एकदम सबै मान्छेले आफूलाई मात्रै स्वार्थको रूपमा देख्यो। तर यो विभिन्न जीव जन्तु किरा फट्याङ्ग्रालाई पनि ठाउँ दिनुपर्छ, बस्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिँदै सम्झिँदैन। पहिला हाम्रा घरहरू किरा मैत्री थिए, पशु मैत्री थिए, अनि त्यसपछि गएर सबै चरा मैत्री थियो, गौँथलीहरू घरमा आएर बस्थ्यो। अहिले हाम्रो त कसैको घरमा न गौँथली आउँछ, न परेवा आउँछ, न हाम्रो घरमा गाईबस्तु छन्। पहिला त घरको तल गाईबस्तुहरू हुन्थे, त्यो गाईबस्तुले गर्दा घरमा चाहिँ विभिन्न प्रजातिको कीटहरू अनि मौरीहरू प्रशस्त भेटिन्थ्यो, भमराहरू आउँथ्यो। तर अहिले त हामी मैत्री घर बनायौँ भन्छौँ, तर हामी चाहिँ कुनै चिजले पनि मन नपराएको घरमा बसेर हामी कति सुरक्षित छौँ भन्ने कुरा हामी आफैले आफैलाई प्रसन्न गर्नुपर्छ कि भन्ने लाग्छ। तर
भनेपछि हामीले विकास होइन विनाशको बाटो रोजिरहेछौँ।
विनाश विनाश एकदम हजुर, हामीसँग केही पनि छैन, कसैले मन पराउँदैन। हाम्रो घरमा बस्न कुनै चिजले, न पशुले, न कीटले, न पशु, न पन्छीले, न कुनैले पनि चिजले मन नपराउने, तर हामी चाहिँ मन पराएर बसिरहेछौँ भने हामी कति सुरक्षित छौँ भन्ने कुरा म आफैले आफैलाई प्रसन्न गर्न मन लाग्छ। त्यस कारण चाहिँ यी घरहरू चाहिँ हाम्रा सबै मैत्री हुनुपर्छ भन्ने हो। त्यो अवधारणा थियो नि पहिला त, सबैलाई ठाउँ दिइन्थ्यो, तर अहिले त ठाउँ कसैलाई दिइँदैन। यो चाहिँ विडम्बना छ।
ल, एकदमै यहाँको काम वास्तवमा चाहिँ यो मानव जगतको लागि मात्रै होइन, प्रकृति जगत, तिनवटा पारिस्थितिक प्रणाली जस्तो जलीय पारिस्थितिक प्रणाली, थलीय पारिस्थितिक प्रणाली र अब त्योभन्दा माथिको अब सामुद्रिकदेखि लिएर अब होलान् धेरै थुप्रै खालका पारिस्थितिक प्रणालीहरू छन्, जसमध्ये अब अहिले जीव जन्तुहरूको संरक्षण गर्ने, कीट पतङ्गहरूको बारेमा अध्ययन गर्ने, मलाई लाग्छ यो स्वार्थी दुनियाँमा अहिले चाहिँ मान्छे कसरी 2 रुपियाँ कमाउने भन्ने छ।
हजुर, हो, हजुर हजुर,
हजुर त पुरै होइन, अब यो रिटायर्ड लाइफ पछि चाहिँ अब आफ्नो यो यहाँबाट इन्कम होइन, यो आफ्नो झन् दिनचर्या र प्रकृतिलाई दिइराख्नु भएको छ।
दिने हो। यो आज त हजुरको यो मैले आज किट, यो किरा फट्याङ्ग्रा भनौँ न, यस्तो मौरी पाल्यो भनेर धेरै मान्छेहरू आउनुहुन्थेन कि, त्यहाँ त्यसको घरमा त यो यस्तो किरा फट्याङ्ग्रा यस्तो पालेको छ भन्ने जस्तो हुन्थ्यो। तर अहिले चाहिँ जो बुझेको छ त्यो आउँछ। जस्तै विभिन्न मुलुकहरूबाट आउनुहुन्छ, बाहिरी मुलुकहरूबाट जसले टाइम माग्नुहुन्छ, एकछिन हामीलाई मलाई टाइम दिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि यहीँ हाम्रै देशमा पनि सबै मान्छेले बुझेको छैन भन्ने होइन कि, बुझेको मान्छेहरू पनि छ यो समाजमा। अनि त्यो मान्छेहरू आउँदाखेरि सयौँमा हजारौँमा एकाध दुई भेटिन्छ, त्यो भेटिँदा पनि अर्कै मन हुन्छ, यति धेरै खुसी लाग्छ। कमसेकम यतिजनामध्ये यतिजना कमसेकम एक दुईजनाले त बुझ्नु भएको रहेछ भन्ने लाग्छ र एकदम आफूलाई एकदम गर्वको महसुस हुन्छ।
एकदमै आज चाहिँ हामीले यस्तो व्यस्त कोलाहल सहरमा एउटा प्राकृतिक जिन ब्याङ्कको कल्पना गर्दै घरमा चाहिँ जे छ स्रोत साधन आफूसँग भएको समय खर्चेर एउटा चाहिँ राम्रो खालको चाहिँ अभ्यास गर्नुभएको छ।
अब हामीले यहाँ विभिन्न प्रजातिको बेसारहरू पनि बचाइरहेको छौँ है सर।
ए हजुर हजुर हजुर
बेसार अनि यो